आत्मबन्धन सम्पूर्ण आत्मीयजनलाई ब्रह्मश्री पितामह पत्रीजी, महाअवतार बाबा सिद्धार्थ गौतम बुद्ध सबैलाई कोटि कोटि नमन छ। आज हाम्रो स्वाध्यायको मुक्ति मार्गको दोस्रो भाग कन्टिन्यू गर्दैछौँ। हाम्रा पूर्वजन्मका दुष्कर्मका फलस्वरूप मालिन भएका नाडीमण्डल व्यवस्था नै हाम्रा समस्त रोगहरूका मुख्य कारण हो। पूर्वजन्म कृता पापम व्याधि रूपेण पीडयते। तर ध्यान गर्नाले सबै पाप कर्मको प्रक्षालन हुन जान्छ, जसले गर्दा शारीरिक र मानसिक बिमारी बाँकी रहँदैनन्। आफ्नो पूर्वजन्म थाहा भएपछि हाम्रो बुद्धिलाई पनि ज्ञान प्राप्त हुन्छ। सत्सङ्गद्वारा हामीमा विनम्रताको गुण आउँछ, किनकि अरू व्यक्तिहरूका अनुभव सुनेर हामीभन्दा पनि धेरै ज्ञानीहरू छन् भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसरी हामीमा अहङ्कारको भावना बाँकी रहँदैन। त्यसैले पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्टका मास्टरहरू आफ्नो वरपर आफूले भेटेका सबै व्यक्तिलाई ध्यान गर्नको लागि भन्छन्, उनीहरूसित स्वाध्याय गराउँछन्, सज्जन साङ्गत्य पनि गराउँछन्। यी सबै मास्टर आफै बुद्ध स्थितिमा रहेका हुन्छन्, महापरिमुक्ति स्थितिमा रहन्छन्, जसले फेरि जन्म लिनु पर्दैन। यही उनको अन्तिम जन्म हुनेछ। अरिहन्त केवल आफ्नो मोक्षको बारेमा सोच्दछ, त्यसैले ऊ बोधिसत्वको स्थिति पाउनको लागि संसारमा आउँछ। त्यसपछि पनि उसले बुद्ध स्थिति पाउनु र त्योभन्दा पनि माथि उठ्नको लागि फेरि जन्म लिनुपर्छ। बुद्ध स्थिति नै अन्तिम स्थिति हो। जो व्यक्ति बुद्ध स्थितिमा रहँदै अन्तिम श्वास छोड्दै त्यसको त्यो अन्तिम जन्म हुन्छ, उसले फेरि जन्म लिनु पर्दैन। यदि हामीले बुद्ध स्थिति, श्रीकृष्ण स्थिति, महावीर स्थिति, जोरास्टर स्थितिलाई प्राप्त गरिसक्यौँ भने हामीले फेरि जन्म लिइरहन आवश्यक हुँदैन। यद्यपि अरिहन्तको स्थिति पनि दुःखबाट रहित हुने स्थिति हो र बुद्धको पनि, तर सारा संसारलाई दुःखरहित गर्ने प्रयासमा लागेको हुनाले जन्मरहित स्थिति प्राप्त गर्न सकिन्छ। हाम्रा अहिलेसम्म थुप्रै जन्म बितिसकेका छन्। हामीले अहिलेसम्म थुप्रै जन्म लिएर जीवनको यात्रा पुरा गरिसकेका छौँ। श्रीकृष्णले पनि गीतामा अर्जुनलाई भन्नुभएको छ, बाहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन तन्यः वेद सर्वाणि न त्वां वेत्त परन्तप। अर्थात् मेरा र तिम्रा थुप्रै जन्म भइसकेका छन्, तिमी त ती जन्महरूको बारेमा जान्दैनौ, तर म जान्दछु। त्यसैले जन्म परम्पराको ज्ञान हुनु नै मुक्ति हो। म यो शरीर मात्रै होइन, आत्मा हुँ, यो जान्नु नै मुक्ति हो। दुःखबाट पार हुनु नै मुक्ति हो। अर्को शब्दमा भन्नुपर्दा कर्म सिद्धान्तलाई राम्ररी जान्नु नै मुक्ति स्थिति हो। यो अवस्था मन्त्रोच्चारण, प्रार्थना, पूजा, भक्ति, तीर्थयात्रा, मूर्ति पूजा, गुरु पूजाबाट प्राप्त हुन सक्दैन। यसको लागि आत्मानुभूति गर्नुपर्छ। स्थूल शरीरबाट बाहिर निस्केर सूक्ष्म शरीरद्वारा ब्रह्माण्डमा विचरण गर्नुपर्छ। कारण शरीरद्वारा कारण विश्वमा विहार गर्नुपर्छ। महाकारण शरीरबाट महाकारण विश्वमा विहार गर्नुपर्छ। अनि मात्रै सृष्टिको पूर्ण रूप हामीले अनुभवद्वारा बुझ्नेछौँ र यी नै मुख्य स्थिति हुनेछ। स्थूल शरीर त बन्धनको स्थितिमा हुन्छ, कसैले कसैलाई बचाउन सक्दैन। मलाई जसले पैदा गरेको हो त्यसैले बचाउनेछ, त्यसैले मलाई बाटो देखाउनेछ। यस्तो सोच्नु मुक्ति स्थिति होइन। जसले आफ्नो अवस्थाको कारण आफ्ना आमा बुवा, ईश्वर अथवा समाजलाई सोच्दछ, त्यो व्यक्ति मुक्ति स्थितिमा छैन। जो व्यक्तिले आफ्नो यस अवस्थाको कारण म स्वयं आफै हुँ यस्तो सोच्दछन्, तिनीहरू मुक्ति स्थितिमा हुन्छन्। जो मुक्ति अवस्थामा छन् उनीहरू आफ्नो कर्तव्य राम्ररी पूरा गर्छन्। कसैका प्रति सहानुभूति देखाउन उनीहरूलाई आवश्यक हुँदैन। उनीहरूको मुख्य काम त ध्यान साधना गर्नु र अन्य व्यक्तिहरूलाई पनि यसको बारेमा बताउनु हुन्छ। सहानुभूतिको प्रदर्शन गर्नु भनेको समय नष्ट गर्नु हो। मुक्ति स्थितिमा रहेका व्यक्तिहरू अरूका प्रति सहानुभूति देखाउनुमा समय नष्ट गर्दैनन्। उनीहरू त निरन्तर आफ्नो कर्ममा लीन रहन्छन्। यदि कसैका प्रति सहानुभूति छ भने पनि हामीले उसलाई पनि ध्यान गर्न, आफ्नो श्वासको साथमा रहन र आत्मसाक्षात्कार गर्ने प्रेरणा दिँदै साधना पथमा अगाडि लगेर जानुपर्दछ। कसैको दुःखमा उसलाई केवल सन्तावना अथवा सहानुभूति प्रकट गर्नेले केही लाभ हुँदैन। यो मुक्ति स्थिति होइन। जो बोल्नुहुन्छ राम्रो बोल्नुहोस्। कुरा गर्दा जहिले पनि सारगर्भित कुरा मात्रै गरौँ। मुखबाट जे कुरा निकाले पनि त्यो राम्रो होस्, सत्य होस्, प्रेरणा दिनेवाला होस्, साथै सकारात्मक र वैज्ञानिक होस्। नचाहिने कुरा मुखबाट निकाल्नु नै हुँदैन। यदि अरू कसैले पनि बेकारको कुरा गर्दैछ भने त्यसको विरोध गर्नुहोस्। समाजमा जे कुरा नराम्रो र अपवित्र छ त्यसको विरोध गर्ने बानी बसाल्नुहोस्। मुक्त स्थितिमा आइसकेपछि पनि परिमुक्ति तथा महापरिमुक्ति पाउनको लागि हामीले अझै पनि थुप्रै जन्म लिनुपर्ने हुन्छ। अनैतिकताको मुकाबला गर्नुपर्छ। हामीले अनैतिकताको सामना गर्नुपर्छ। यदि कसैले यस्तो कुरा गर्छ भने उसलाई रोकेर सत्मार्गतिर लिएर आउनुहोस्। उसलाई ध्यान मार्गमा हिँड्न प्रेरित गर्नुहोस्। मांसाहार त्यागेर शाकाहारी बन्न भन्नुहोस्। हामीले बाटो देखाउन सक्छौँ, यो हाम्रो कर्तव्य पनि हो। तर यदि कोही त्यो बाटोमा हिँड्दैन भने त्यो उसको आफ्नो कर्म हो। तर हामीले आफ्नो प्रयास छोड्नु हुँदैन। आध्यात्मिक विज्ञानले हामीलाई you create your own reality भन्ने कुरा सिकाउँछ। हामी अरूको सहायता गर्ने बेला उसको सबै काम आफै गरेर उसको बानी नबिगारौँ। तर यदि उसले सहायता माग्छ भने मद्दत अवश्य गरौँ। उसलाई आफ्नो खुट्टामाथि उभिने प्रेरणा दिउँ। यसै गरी आलस्यबाट टाढा बसौँ। अल्छी व्यक्तिहरू तमोगुणी हुन्छन् र तिनीहरू बन्द स्थितिमा हुन्छन्। हामीले स्फूर्तिका साथ काम गर्नुपर्छ। यसले हामीलाई तमोगुणको दोषबाट मुक्ति दिलाउँछ। यसरी नै अहङ्कार रजोगुणको दोष हो। म नै सबथोक हो, मैले जे चाहन्छु त्यही भइरहोस्, यस्तो सोच्नु पनि गलत हो। आमा बुबाहरू पनि प्राय जसो बच्चामाथि आफ्नो कुरा पुरा गर्न दबाब दिने गर्दछन्। उनीहरू आफ्नो बच्चाहरू उनको हिसाबले हिँड्ने भन्ने चाहन्छन्। यो रजोगुणको दोष हो, यसलाई त्याग्नुपर्छ। सात्विक गुणको पनि आआफ्ना विशेषता रहेका छन्, जस्तै सहानुभूति देखाउनु, अरूको काम आफू गरिदिनु, अरूको औँला समातेर अगाडि लगेर जानु इत्यादि। श्रीकृष्णले गीतामा अर्जुनलाई आफ्नो उद्धार आफै गर भन्नुभएको छ। पाण्डवहरूले आफ्नो साधनाद्वारा स्वयं आफ्नो उद्धार गरेका थिए। साधना, परिसाधना, महापरिसाधना। मुक्ति जस्तै साधना पनि तीन प्रकारको हुन्छ: साधना, परिसाधना, महापरिसाधना। हामी आफ्ना तमोगुण, रजोगुण र सत्वगुण दोषबाट मुक्त हुनको लागि प्रयास गर्छौँ र त्यसलाई साधना भन्छौँ। अरूलाई दुःखबाट विमुक्ति गर्नको लागि प्रयास गरिन्छ भने त्यसलाई परिसाधना भनिन्छ। यसरी नै सम्पूर्ण विश्वलाई दुःखमुक्त गर्ने प्रयास गरिन्छ भने त्यसलाई महापरिसाधना भनिन्छ। हाम्रो जीवन साधनाका साथ सुरु भएर बीचमा परिसाधनाको साथ रहेर अन्तमा महापरिसाधनामा लीन हुनु पर्दछ। पिरामिड मास्टर सबैलाई ध्यान साधनाको बारेमा बताइरहन्छन्। शाकाहारी हुनु, मिताहारी हुनु, बाल्यावस्थादेखि नै ध्यान गर्नु, पूर्णिमाको रात ध्यानको लाभ लिनु, कुनै पनि प्रकारका आडम्बरहरूको विरोध गर्नु, पैसाको लेनदेन नगर्नु, प्रकृतिको बीचमा रहनु र ध्यान गर्नु जस्ता कुराहरूको प्रचार प्रसार गरिरहन्छन्। यही नै उनको महापरिसाधना अर्थात् बुद्धत्वको स्थिति हो। सबै पिरामिड मास्टरका लागि उनको वर्तमान जन्म आखिरी जन्म हो र सोसाइटीद्वारा बनाएका 18 आदर्श सूत्र उनको लागि महापरिमुक्ति र महापरिनिर्वाण पाउनको लागि महापरिसाधना हो। यी साधनाहरू अपनाउने वालालाई निश्चय नै लक्ष्य प्राप्ति हुनेछ। आजको व्यक्तिका सबै खाले शारीरिक बिमारीहरू, मानसिक अवस्थाहरू बुद्धिको अकुशलताले गर्दा नै भएका हुन्छन्। जब हामी आध्यात्मिक मार्गलाई अपनाउँछौँ त्यसपछि निश्चय नै मन र शरीर निर्मल, स्वच्छ र स्वस्थ हुन पुग्दछ। आज पनि हिमालयका गुफाहरूमा थुप्रै व्यस्त ऋषिमुनिहरू छन् जसले इच्छा मृत्युको शक्ति प्राप्त गरेका छन्। भीष्म पितामहले पनि इच्छा मृत्युलाई पाउनुभएको थियो। हाम्रा परमगुरु श्री सदानन्द योगीजीले पनि आफ्नो महासमाधिमा जाने समय पहिलादेखि नै निश्चय गर्नुभएको थियो। उहाँले 16 अप्रेल 1983मा निश्चित समय अनुसार आफ्नो शरीर त्याग गर्नुभएको थियो। यस्तो एउटा उन्नत आत्माबाट मात्रै सम्भव हुन सक्दछ। जुन गुणको चरा हो त्यही जानेछ। म आफै एउटा बुद्धको स्थितिमा छु। जुन गुणको चरा हुन्छ त्यही गुणमा जानेछ, जुन जातिको चरा हुन्छ त्यही पुग्नेछ। सबै पिरामिड मास्टर, पिरामिड ध्यानी एउटा बुद्धको स्थितिमा छन्। त्यसैले सबै यहाँ मिलिजुली काम गरिरहेका छन्। थुप्रै जन्मको साधनापछि हामी एकसाथ मिलेर काम गरिरहेका छौँ। हामी सबैको एउटै लक्ष्य छ, सबैलाई मुक्तिको मार्गमा ल्याउनु। तर यसका लागि सबैले आफै ध्यान गर्नुपर्ने हुन्छ। जसको उमेर जति छ त्यति मिनट सधैँ बसेर ध्यान गर्नुपर्नेछ। जस्तै 10 वर्षवाला व्यक्तिले 10 मिनट, 30 वर्षवाला व्यक्तिले 30 मिनट र 60 वर्षवाला ले 60 मिनटसम्म ध्यान गर्नुपर्दछ। मुक्तिको बाटोमा पुग्ने एकमात्र बाटो आनापानसती ध्यान हो। आँखा बन्द गरेर श्वासमाथि ध्यान केन्द्रित गर्नु यही एकमात्र बाटो हो। राम्रो विद्वानहरूको रचनाहरू पढ्नुपर्छ। मांसाहारको सेवन गर्नु हुँदैन। धेरै पानी पिउनुपर्छ। आवश्यकता अनुसार अल्पाहार लिनुपर्छ। सत्यको साथ दिनुपर्छ र नराम्रो कुराको विरोध गर्नुपर्छ। अन्य साधक साथीहरूलाई भेटेर तिनको ध्यान अनुभव सुन्नुपर्छ र आफ्नो अनुभव तिनलाई सुनाउनुपर्छ। कहिल्यै पनि समय बर्बाद गर्नु हुँदैन, न त अरू कसैलाई गर्न दिनुपर्छ। सबैलाई ध्यान मार्गतिर प्रवृत्ति गर्नुपर्छ। बाल्यावस्थादेखि नै ध्यानमा प्रवृत्ति हुनुपर्छ। बाल्यकालदेखि नै बच्चाहरूलाई ध्यान मार्गमा प्रविष्ट गराउनु पर्छ, जसले गर्दा उनीहरू सहजै मुक्तिको स्थितिमा पुग्न सक्छन्। यो प्रत्येक माता पिताको जिम्मेदारी हो। पिरामिड ध्यान साधना नै मुक्ति मार्ग हो। उसरी त कहिले पनि कहीँ पनि ध्यान गर्न सकिन्छ, तर पनि पूर्णिमाको राति कुनै प्राकृतिक प्रदेशमा नदी, पहाड, समुद्र, जङ्गलमा पुरा रात ध्यान साधना गर्नुपर्छ। प्रकृतिको नजिक बस्नुपर्छ। वर्षाको पनि आनन्द लिनुपर्छ। आफ्ना अनुभव सबैलाई सङ्कोच नमानिकन उच्च स्वरले बताउनुपर्छ। मुक्तिको अर्थ हो छुटकारा। ईसा मसीहले भन्नुभएको छ कि सत्यतालाई जान्नुहोस्। यस सत्यताले नै तपाईलाई बन्धन मुक्त बनाइदिन्छ। Seek ye the truth and the truth will liberate you. जसले म शरीर होइन आत्मा हुँ यो सत्य थाहा पाइसकेको, उसले सत्यलाई चिनिसक्यो। उसले थाहा पाइसक्यो कि उसको कर्मले नै वास्तविकताको रचना गरिरहेका छन् र सत्य पनि यही हो। म आत्मा हुँ, म आफ्नो यथार्थ र सत्यको निर्माता स्वयं हुँ। अष्टावक्र ऋषिले भनेका छन्, मुक्ताभिमानी मुक्तो हि बुद्धाभिमानी बुद्धो हि कि वत्तिह सत्य हे या मति सा गतिर्भवेता। मुक्ति स्थितिमाथि अभिमान गर्नेवाला मुक्त नै हुनेछ। जसले बन्धनमाथि अभिमान गर्नेछ ऊ बुद्ध नै हुनेछ, किनकि जस्तो बुद्धि हुन्छ त्यस्तै गति पनि हुन्छ। व्यक्तिहरू जीवनभरि मुक्तिको बारेमा सोच्दैनन्। उनीहरू सोच्ने गर्छन्, अहिले नै के गर्नु छ र, बुढेसकालमा यसबारेमा सोचौँला। जब बुढेसकाल आउँछ अनि सोच्न थाल्छन्, अब के गर्नु खै, मर्ने बेला भइसक्यो, पहिल्यै नै गर्नुपर्ने, अब गरेर के फाइदा होला। यसरी आजभोलि गर्दा गर्दा जीवन व्यतीत हुन्छ र मनुष्य केही गर्न सक्दैनन्। त्यसैले बाल अवस्थादेखि नै ध्यान मार्गमा कदम राखौँ र जीवनकालमै मुक्तिलाई प्राप्त गरौँ। यही उत्तम बाटो हो। धन्यवाद मित्रजन, हाम्रो मुक्ति मार्गको पहिला भाग यहाँ सिद्धियो। ध्यानपूर्वक सुन्ने सबै आत्मीयजनलाई फेरि मबाट धेरै धेरै कोटि कोटि नमन छ। धन्यवाद, धन्यवाद, धन्यवाद।